हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म नि सन्चै छु साथीहरू। आज चाहिँ म गोर्खा जिल्लाको आरुघाट गाउँपालिका र भीमसेन थापा गाउँपालिकाको बिचको इष्टु खोलाको सिमानामा चाहिँ हामी घुमघाम हेरेर त्यो इष्टु खोला भने साह्रै मन पऱ्यो। त्यो ठाउँमा चाहिँ कुमार दाईको छोरा बाबु र म चाहिँ घुम्न आइसकेको छौँ र खोला साह्रै मन पऱ्यो। अहिले हामी चाहिँ खोलाको बिचमा बसेर चाहिँ हल्का रमाइलो गरिरहेको छौँ। बाबुको नाम के अरे बाबु भनिदिनु त?
कुशल अधिकारी।
कुशल अधिकारी बाबु। मेरो प्यारो दाई कुमार अधिकारी दाई, मैले चाहिँ भतिजा ल्याएको भनेर माइन्ड नगर्नु होला है दाई। खोला सानो छ, फेरि भतिजले खोलाले बोकायो भन्नु होला, बोकाउँदैन है दाई, सानो छ खोला, नआत्तिनु होला। जबसम्म भतिज मसँग हिँड्छ तबसम्म चाहिँ सुरक्षित हुन्छ। बाइक पनि स्पिड गर्न देखाएन दाई। ल, त्यो खोला सानो भएको कारणले मैले भतिजलाई ल्याएको, मलाई रमाइलो लाग्यो। हामी खोलामा घुमिरहेछौँ। ल हेर्नुहोस् त साथीहरू, कस्तो अप्ठ्यारो ठाउँबाट चाहिँ बाख्रा हिँडिरहेको लर्काइ लाएर स्टुल खोलाको पारिपट्टि कडा लाइन लाएर हिँडेको छ। बाख्राको अनुशासन हेर्नुहोस् है साथीहरू। ल हेर्नुहोस् है, त्यो चाहिँ स्टुल खोला भइहाल्यो। आज चाहिँ हामी स्टुल खोला घुमघाममा छौँ। ल हेर्नुहोस् त, कस्तो अग्लो बाटो, लाइन लागेर हिँड्ने बाख्राहरू। त्यो लाइन लाग्नको कारण चाहिँ एउटा बाख्राभन्दा अर्को बाख्रा हिँड्न मिल्दैन यहाँ। ल हेर्नुहोस्, ठाडो बाटो माथिसम्म एउटा बाख्राभन्दा अर्को बाख्रा हिँड्न मिल्दैन। भतिज केही छ? आज कस्तो लाग्यो घुमघाम हेर्नुहोस्। मसँग घुमघाम कस्तो लाग्यो? पानी खेल्ने हो? के छ, केही छ भन्नु?
छैन।
त्यता हेर्नुहोस् ल। हेलो, हाई गरिदिनु, हाई गरिदिनु।
हाई।
हामी आज चाहिँ माथिल्लो पोखरा कुमार दाईको छोरा र म घुम्न आउँदैछु। भाइ चाहिँ भतिज चाहिँ मुख धुँदै हुनुहुन्छ, पानी खेल्दै पनि हुनुहुन्छ। त्यो चाहिँ स्कुल खोला हो। यो स्कुल खोलाको पारिको पोखरा बाख्राहरू चाहिँ र यो सिङ्गल बाटो, एउटा बाख्राभन्दा डबल बाख्रा हिँड्न मिल्दैन यहाँ। अनि यहाँबाट माथि गइरह। आजको घुमघाम भतिज। यो चाहिँ आरुघाट गाउँपालिकाको र अनि भीमसेन थापा गाउँपालिकाको सिमाना पुल। हेलो, म मुख धुन्छु है भतिज। ल खोलाले बगाउँछ कि?